नमस्कार। सुन्दर बजारहरूको निर्माण व्यवस्थापन नभइरहेको बेलामा आज कार्यक्रम दुधे बजार गतिविधिमा तपाईलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म कार्यक्रम प्रस्तोता नारायण शिवाकोटी। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ सुवेस्ताक्षी नगरपालिकाको एउटा अभिन्न बजार दुधे बजार हो। सबैजनाले हेर्नुहोला। आज कार्यक्रम दुधे बजार गतिविधिमा साँझ झमक्क पर्न लागेको छ। सबैलाई समयले बिदाईका सङ्केतहरू गरिरहेको छ। आज कार्यक्रम दुधे बजार गतिविधिमा यहाँ भने प्याज, त्यसै गरेर अदुवा, लसुन, टमाटर, खुर्सानी
निकै बढाएको छ। बाँके बजार यसो जाँदाखेरि, बाँके बजार जाँदा पछाडि गोस्खान जाँदाखेरि गर्दैन छोडेको
बिक्रीको लागि राखिएको छ। आज कार्यक्रम दुधे बजार गतिविधिमा अबको समय
सिंह आउँदैछ अरे।
यहाँ काका हुनुहुन्छ, काकासँग छोटो कुराकानी गर्न चाहन्छु आज कार्यक्रम दुधे बजार गतिविधिमा।
के को फोटो मारे हौ?
काका नमस्कार, तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, के गर्छ फोटो?
तपाईँको नाम भनिदिनु न, यता हेर्नु न क्यामेरामा, तपाईँको नाम भनिदिनु न, तपाईँको नाम?
म त लामा लेख्छु, फौते लामा।
ए हो, यो दुधे बजार लाग्न थालेको कति वर्ष भयो?
म
यो
त यहाँ 50 वर्ष भयो नि।
कुरा बुझ्नु होला राम्रोसँग। यो दुधे बजार लाग्न थालेको कति वर्ष भयो?
म त यो बजारको त ख्यालै भएन त।
ख्याल भएन। तपाईँको घर चाहिँ कता हो?
मेरो गाविसमा 11 11।
हजुर, गाविस छेउमा। अनि यहाँ दुधे बजारमा एउटा
11 नम्बरको अस्तिको अमला बुढो चाहिँ तपाईँको छेउमा हो?
को बुढो?
11 नम्बरमै होइन कि 9 नम्बरकोमा हो? ए 9 नम्बरको होला।
मेरो त 11 गाविसमा, यो गाविसमा पहिले त्यहाँ बाँके बजार लाग्थ्यो नि, त्यो गाविसतिर छ नि त।
ए तपाईँको माथिल्लोपट्टि। है पहिले यता बाँके बजार त लाग्थ्यो।
त्यहाँ अहिले छैन बाँके बजार।
अहिले त्यति बेला यहाँ बजार थिएन नि त फेरि, होइन?
उता थियो, उता
उता थियो हौ
होइन, सब्जी बजार त त्यो आली बाटो आली।
पहिलेदेखि नै।
खालि त्यो हप्तामा चाहिँ जाँड बेच्ने एउटा
जाँड रक्सी बेच्ने, मासु काट्ने।
सुँगुर र एउटा राँगा मार्छ,
अहिले यो यहाँ दुधेमा राँगा मार्दैन।
मार्दैन। जिलजिले उता जताबाट ल्याउँछ। यो स्कुल नेपाली स्कुल छ नि, स्कुल
त्यहाँनिर बसेर बेच्छ अनि मारेको।
यो होइन, किनेर ल्याउँछ होइन, उताबाट ल्याउँछ नि त गोर्खाबाट सप्लाई, पाइकारी ल्यायो यस्तो बेच्ने।
आज शुक्रबार झिलझिलेमा मार्छ नि त।
के भन्न चाहनुहुन्छ आज कार्यक्रम दुधे बजार गतिविधिमा एउटा टोयलेट बनाउनको लागि खनेर छाडिएको छ, के भन्न चाहनुहुन्छ यहाँको सम्बन्धित निकायलाई?
के चाहियो हौ?
यहाँ टोयलेट बनाउनको लागि खनेर छाडिएको छ, मेसिनरी औजार जेसिबीको प्रयोग गरेर, के भन्न चाहनुहुन्छ बजार समितिलाई, स्थानीय सरकार वडा कार्यालयलाई?
अनि टोइलेट खन्यो भने त अब त्यहाँ हग्नु गयो भने मुत्नु गयो भने पैसा लिइहाल्छ, त्यसै फ्रीमा दिँदैन।
हजुर,
अनि सरकारले त फेरि दिनुपर्ने नि।
यहाँ भन्नु त भन्ने कुरा।
टोइलेट खनेर मात्रै भएन, पैसा लिन्छ त्यहाँ, 5 रुपियाँ भन्ला कि 10 रुपियाँ भन्ला,
दर्शक महानुभावहरू, म यति बेला झापाको शिवस्ताक्षीको दुधे बजारमा छु।
होइन बहिनी?
दुधे बजारमा एउटा समस्या, सार्वजनिक शौचालयको अभाव। यो बन्दै गएको सार्वजनिक शौचालय चाहिँ निःशुल्क रूपले उपभोग गर्न पाउनुपर्ने यहाँका स्थानीयको गुनासो रहेको छ। आज कार्यक्रम दुधे बजार गतिविधिलाई अब भने म दक्षिणतर्फ लिएर जान गइरहेको छु भने साँझ झमक्क परेको अवस्था रहेको छ। यो झापाको शिवस्ताक्षीको दुधे बजार हरेक बिहिबार साप्ताहिक रूपमा लाग्दै आएको छ भने यहाँ सामान थन्क्याउन व्यापारीहरूले थालिसक्नु भएको अवस्था रहेको छ। आज कार्यक्रम दुधे बजार गतिविधिमा यहाँ देख्न सक्नुहुन्छ।
आज चाहिँ यो दुधे बजार राजमार्ग नजिकैसम्म लागिसकेको अवस्था रहेको छ। यहाँ देख्न सक्नुहुन्छ, सबैजनाले हेर्नु होला। भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। तपाईँहरूकै स्थानीय क्षेत्रको बजार दुधे बजारमा छु म यति बेला। दुधे बजारमा बैगुन, आलु, टमाटर, गाजर, काँक्रा, फुलकोपी लगायतका विभिन्न तपाईँको भान्सामा प्रयोग हुने, तपाईँलाई नभई नहुने कच्चा पदार्थहरू बिक्री हुने गर्दछ।
के हो यो? खाऊँ न त। यहाँ के निकाल्नु?
अनि नि हौ पत्रकार भाइ,
हजुर भन्नुहोस्।
हाम्रो व्यवस्था खोइ त, टोयलेट सोइलेटको खोइ त हौ, हाम्रो त यहाँ पिसाब गर्न बडा टेन्सन।
ल यहाँ अङ्कल हुनुहुन्छ, कुराकानी गर्नको लागि एकैछिन कुराकानी गर्न चाहन्छु। तपाईँलाई आज कार्यक्रम दुधे बजार गतिविधिमा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर हजुर, मेरो सुन्दरलाल ताजपुरिया, शिव सताक्षी 5।
तपाईँको परिचय दिनु न। हजुरको घर शिव सतासी 5बाट दुधे बजारमा आउनुहुन्छ, केमा आउनुहुन्छ?
हजुर हजुर, ए सिटी भाडा यता गरेर।
अनि यहाँ शौचालयको समस्या, दुधे बजार समितिले शौचालय बनाउनको लागि अलिकति खनेर छाडेको छ, सोलिङ गरेर छाडेको छ। के भन्न चाहनुहुन्छ उहाँलाई यति बेला आज कार्यक्रम दुधे बजार गतिविधिमा?
हामीलाई सबभन्दा विशेष गरी के अरे पिसाब दिसा गर्न यो समस्या छ।
हजुर यता हेर्नु क्यामेरामा।
अनि अर्को समस्या भनेको यो बाटो, अर्को समस्या भनेको यो बाटोमा अब हामीले के अरे 100 रुपियाँ भिटौरी काटेर अनि अब यहाँ हेर्नुहोस् त, अब यो सवारी साधनहरू यत्तिकै हुन्छ, त्यो किनबेचमा पनि अप्ठ्यारो हुन्छ। यसलाई चाहिँ अब कसरी व्यवस्थित गर्न सकिन्छ?
सडक साँघुरो भयो, तिनै तहको सरकारलाई के भन्न चाहनुहुन्छ?
सडक साँघुरो भयो। यसको लागि कि त छुट्टै व्यवस्था चाहियो, कि त अनि फेरि बल पनि चाहियो यो ठाउँ ठाउँमा, अनि छुट्टै व्यवस्था बजार भए झन् राम्रो हुन्थ्यो।
व्यापारीका लागि टहरा भइदिए राम्रो हुन्थ्यो।
टहरा राम्रो हुन्थ्यो। अनि हुन्डरी आउँछ, के आउँछ, यो समस्या हुन्छ। हामीले मालसाल सबै भिज्छ हाम्रो यो के अरे पसलको सामानहरू।
कति वर्षदेखि झापाको शिवस्ताक्षीका विभिन्न क्षेत्रमा अरू बजार झैँ दुधे बजारमा सामान बिक्री गर्नलाई लिएर आइरहनु भएको छ?
ए यो त हाम्रो परम्परादेखि चलिआएको छ यो के अरे हामी सागसब्जी उब्जाउने बेच्ने ए यो काम, किसान खेती।
कति वर्ष भयो किसान खेती व्यापार गर्नुभयो? कति वर्ष भयो?
ए यो त हाम्रो घरको भए घरको, नभए अलिकति किनबेच किनेर पनि ल्याएर हामी यसरी बेच्ने गरेका छौँ।
अवधि चाहिँ कति वर्ष भयो व्यापार सुरु गर्नुभएको?
ए लगभग हामीहरू यो भयो 15-20 वर्ष।
15-20 वर्ष अगाडि झापाको शिवस्ताक्षीको दुधे बजार कस्तो थियो?
दुधे बजार धेरै धेरै अहिले हुन चाहिँ धेरै बढिया छ अहिले। अब पहिले निकै एउटा सानो त्यहीँ यो एक ठाउँमा लाग्थ्यो, अहिले चाहिँ हुन चाहिँ निकै लामो भएर अब ठाउँ नभएर हामी अब रोडैमा बसेका छौँ अहिले।
हजुर, व्यापारीका समस्याहरू के के छन् आज कार्यक्रम दुधे बजार गतिविधिमा खुलेर भन्नुहोस्।
समस्या त त्यही नै हो भाइ। अब यहाँ हामीलाई सबभन्दा अब यहाँ बस्नको लागि अब पानी आयो भने, हुरी आयो भने हामी बस्नु के अरे बस्ने ठाउँ छैन। अब यहाँ आयो भने सबै सामान भिज्छ त्यो। अब यी रात परेपछि हामीलाई बत्तीको व्यवस्था छैन। अनि अर्को भयो तपाईँको त्यही त अब टोयलेट बाथरुम यो केही छैन हामीलाई समस्या।
हवस् त, आज कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस् त हजुर।
दर्शक महानुभावहरू, म यति बेला झापाको शिवस्ताक्षीको दुधेमा छु। यहाँ व्यापारी काकाले गुनासो गर्दै हुन्थ्यो मसँग आज कार्यक्रम दुधे बजार गतिविधिमा। यहाँ सडक बत्तीको व्यवस्था, व्यापारीको सुविधाको लागि अझै पनि बजार समिति, स्थानीय सरकार र नगरपालिकाले समयमै गम्भीर ध्यान पुर्याउन आवश्यक रहेको छ।
टहरामा व्यापार गर्न चाहने व्यापारीहरूलाई दुधे बजार समितिले पनि आफ्नो ध्यान आकर्षण गराउन अनुरोध गर्न चाहन्छु र बनाउन सुरु गरिएको सार्वजनिक शौचालयको कामलाई तीव्र गतिमा अगाडि बढाउन पनि अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रम दुधे बजार गतिविधिको यो अङ्कमा सबैजना हेर्नुहोला। आजको कार्यक्रम दुधे बजार गतिविधिमा ल यहाँ आज यो आलुको भाउ कसरी रहेको छ?
हजुर 500 के अरे 100 को 5 किलो।
20 रुपियाँ किलो आलु। लसुन
होइन हौ, यतिको भनेको।
लसुन
हट्नु त, यति भन्नु। खोइ 20 रुपियाँ किलो, 500 रुपियाँ किलो आलु भन्दैछ, 20 रुपियाँ किलो 500 रुपियाँ किलो आलु।
होइन, आलु चाहिँ कसरी किलो?
कुन आलु? कुन आलु?
यहाँको आलु, सब्जी खाने आलु कसरी किलो बेच्दै हुन्छ भनेर सोधेको मैले।
ए बेच्दै 40 रुपियाँ केजी।
हजुर, लसुन,
लसुन 80, टमाटर 50 रुपियाँ,
टमाटर, प्याज।
प्याज 80 रुपियाँ केजी।
धन्यवाद दिन चाहन्छु। झापाको दुधे बजारमा आज बजारको आलु भाउ 40 रुपियाँ किलो, त्यसै गरी टमाटर 50को 2 किलो लगायतका व्यापारीका खरिद गरेको भाउ अनुसारै भाउ हुने गर्दछ। यो बजार बढ्दै गइरहेको छ, व्यापारीको सङ्ख्या बढ्दै गइरहेको छ। आज कार्यक्रम दुधे बजार गतिविधिमा यहाँ एकजना व्यापारी दाई हुनुहुन्छ। म यो समय उहाँसँग कुराकानी गर्न चाहन्छु। दाई नमस्कार, तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम वीरेन्द्र ताजपुरिया हो।
आज तपाईँले बिक्रीको लागि ल्याउनुभएका आलु, त्यसै गरेर प्याज, खुर्सानी, तपाईँले बिक्रीको लागि राख्नुभएका सामग्रीहरूको दर रेट भाउ भनिदिनु न यति बेला।
यो अहिलेको झरेलो परेलो सामान हुँदैछ दाजु। प्याज 50 रुपियाँ किलो छ, सिमी 30 को आधा किलो छ, आदु आधा किलो 30 छ, गाजर 20 रुपियाँ किलो छ, खुर्सानी आधा किलो 50 छ, आलु 100 को 3 किलो छ। सबै मूल्यमा पाइन्छ यहाँ आज।
हवस् त, आगामी अङ्कमा अलिक उज्यालैमा हामी कार्यक्रमलाई तयार पार्नेछौँ। भरे भिडियोमा हेर्नुहोला, सताक्षी दर्शनमा म भिडियोलाई
प्याज 50 रुपियाँ किलो, किलो 50।
सार्वजनिक गर्नेछु। आज कार्यक्रम दुधे बजार गतिविधिमा तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। बजार भनेको के हो? बजार भनेको उपभोक्ता र व्यापारी बीच व्यापारीहरूले ल्याएका सामग्रीहरू खरिद गर्न आउने ठाउँलाई नै बजार भनिन्छ। बजार तीन किसिमका हुने गर्दछन् भने यो स्थानीय बजार हो। स्थानीय बजार, प्रदेश बजार। आज कार्यक्रम दुधे बजार गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ? यो कार्यक्रम तपाईँहरूको आफ्नै कार्यक्रम हो। म यति बेला स्थानीय बजारमा रहेको छु। बजार तीन किसिमका हुन्छन् भने यो स्थानीय बजार हो। राष्ट्रिय बजार र क्षेत्रीय बजार पनि रहेका छन् भने यहाँ फलफुलहरू बिक्रीको लागि राखिएको छ। सुन्तला, स्याउ, अङ्गुर, बयर लगायतका विभिन्न परिकारहरू, खानेकुराहरू स्थानीय बजारमा हामी पाउन सक्छौँ।
बल्ल बल्ल अहिले बोनी मात्रै गरेको, त्यही भएर के गर्नु पोसाउँदैन, म थोरै देखाएर मात्रै राखेको। आउँ पत्रकार आयो, आउँ झट्टै बेला उठाउँछ होला यो पत्रकार। अब मेरो सामान सक्यो भन्दा हुन्छ। अब भयो कुक भयो
दाजु
आज कार्यक्रम दुधे बजार गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ?
यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ढल्नलाई माथि निर्माण सामग्रीहरू राखिएको अवस्थामा रहेको छ। यसतर्फ पनि दुधे बजार समितिको समयमै ध्यान आकर्षण हुन आवश्यक र जरुरी रहेको छ। र यो चाहिँ दुधे बजार समितिले यहाँ राखिएका सामग्रीहरू हटाउनका लागि आवश्यक पहल गर्न जरुरी रहेको छ।
हिसाब चाहिँ गर्नु अनि गाजर चाहिँ छोडो।
म तपाईँलाई दक्षिणसम्मै देखाउनेछु। आज कार्यक्रम दुधे बजार गतिविधिमा मैले बारम्बार व्यापारीका समस्यालाई उठाइरहेको छु र यो बजार पनि साँघुरो बन्दै गइरहेको छ। साँघुरो बन्दै गइरहेको बजार अनि स्थानीय सरकार दुधे बजार समितिले ढकनको व्यवस्था गर्न नसकिरहेको ढलानको अवस्था अनि व्यापारीलाई सामान बिक्री गरिरहँदा शौचालय गर्ने ठाउँ नभइरहेको यो समयमा दुधे बजार समितिले तीव्र गतिमा आफ्नो कामलाई अगाडि बढाउन पनि आज दुधे बजार गतिविधि कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु। र व्यापारीको सुविधालाई ध्यान दिँदै टहरामा बस्न चाहने व्यापारीहरूलाई टहराको व्यवस्था मिलाइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। सबैजनाले हेर्न सक्नुहुन्छ र यो स्थानीय बजार हो। स्थानीय बजारमा व्यापारीहरू धेरै सामग्रीहरू हाम्रो भान्सामा प्रयोग हुने, हामीलाई नभई नहुने खानेकुरा तरकारीहरू लिएर आउने गर्नुहुन्छ। व्यापारीहरूले धेरै सामग्रीहरू ल्याएका कारणले चाहिँ बजारमा बजारको भाउ पनि सस्तो भएको छ। यहाँ देख्न सक्नुहुन्छ इस्कुस चाहिँ 150 रुपियाँ पल्ला। व्यापारीहरू जति धेरै आउनुहुन्छ, सागसब्जीहरू जति धेरै ल्याउनुहुन्छ बजारमा त्यति नै सस्तो हुने गर्दछ। बढी मूल्यमा कम माग र कम मूल्यमा चाहिँ बढी माग हुने गर्दछ।
काकालाई के छ, तपाईँ पनि काका के छ होइन?
के फ्यान्टास्टिक नि हो आमा।
के हो कान्तिपुरमा हाल्न लागेको?
होइन
होइन, कान्तिपुरमा हाल्यो भने फ्याँक न्युज आउँछ, मलाई मन पर्दैन। अरूमा हाल्ने हो भने चाहिँ हुन्छ।
हजुर, सताक्षी दर्शनमा आउँछ।
ए सतासीमा आउँछ?
हामी फ्याक न्युज हाल्दैनौँ,
ए फ्याँक न्युज हाल्ने हो भने काम छैन।
हामी त्यस्तो काम गर्दै गर्दैनौँ।
ए गर्दै गर्दैन,
हामीलाई त्यो धर्म दिने त्यो धर्मले मान्दैन,
मान्दैन। न्युजहरू अलिक राम्रो बनाउने गर्नु, जेपिटी लेख्नु हुँदैन।
हामी लेख्दैनौँ,
जेपिटी लेख्नु हुँदैन।
हो
हामी लेख्दैनौँ, फुर्सद छैन, भिडियो हाल्छौँ खिचेर।
हजुर, है हो, ल ल हजुर। खोर्सानी 30 रुपियाँ पाव, आधा किलो 50।
र सबैजना हेर्न सक्नुहुन्छ यहाँ खोर्सानी चाहिँ 50 रुपियाँ आधी किलो, एक पावा लाँदा 30 रुपियाँ, आधी पावा लाँदा 15 रुपियाँ होला।
आधी पाउ 20, त्यस्तो हुँदैन हाम्रोमा। डिस्काउन्ट भनेको धेरमा थोरमा हुँदैन।
नियम कडा छ।
रीति नियम भनेको हामीले आफूले बनाएको नियम हुन्छ, कस्टमरको हुँदैन।
हजुर हजुर।
कुरो बुझ्नुभयो?
अनि आज कतिको व्यापार भयो त भाइ?
व्यापार मालामाल नि भ्याइ नभ्याइ।
होइन भाइ, कतिको बेच्नुभयो लगभग आज अन्दाजी?
अब बेच्न त कति बेच्यो नि, भरे बेलुका आउनुभयो भने समस्या छ नि।
अनि अहिले बेलुकै भएको छ त, अन्दाजी त भन्नु मिल्छ होला नि त?
अब कहाँ मिल्छ हौ, त्यसरी भन्नै मिल्दैन नि।
मिल्दैन। लगभग आज 15-20 हजार बिक्री भयो।
यो तपाईँको 3.5 किलो।
ल आज कति बिक्री भयो अर्को हप्ता भन्नु होला।
ए ल हजुर हजुर, सुटुक्क भन्छु ल, त्यो पनि
होइन, सुटुक्क होइन, सार्वजनिकै गर्नुपर्छ।
सार्वजनिक गर्नु हुँदैन
हामी लुकाएर काम गर्दैनौँ, हामी देखाएर काम गर्छौँ।
हो।
हजुर,
ल ल ठिक छ।
सबैजनाले हेर्न सक्नुहुन्छ, यो तपाईँहरूको आफ्नै कार्यक्रम हो। हामी विशेष गरेर व्यापारीका समस्यालाई यो कार्यक्रममा देखाउनेछौँ र सम्बन्धित निकायसम्म समाधानका लागि हामी यसै कार्यक्रम मार्फत जानकारी गराउनेछौँ। र यहाँ देख्न सक्नुहुन्छ सडकको अवस्था। यहाँ हेर्नुहोस् झापाको दुधे बजारमा ल सानो रेल पछाडि रहेको छ, अर्को रेल पछाडि रहेको छ भने अर्को रेल यतातर्फ रहेको छ, अर्को रेल माथितर्फ आएको छ। यो चाहिँ जङ्सन रहेको छ। जङ्सनभन्दा अगाडि चाहिँ रेलको लिक मिलाउने अन्य सवारीहरू भन्दाखेरि फरक पर्छ होला। यो चाहिँ सिटी सवारीहरू हुन्।
आज कार्यक्रम दुधे बजार गतिविधिमा यहाँ सानो रेल देखिएको छ, सबैजनाले हेरिदिनु होला। र यसरी व्यापारीहरूले सडकमै पार्किङ गर्दा चाहिँ सवारी आवागमनमा समस्या हुने भएकाले आफ्ना सवारीलाई सवारी नकुद्ने ठाउँमा पार्किङ गरेर राम्रोसँग चाबी लगाएर राखिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। आज कार्यक्रम दुधे बजार गतिविधिको यो अङ्कमा यो दुधे बजार गतिविधि हो, भरे हेर्नु होला युट्युबमा
कुनमा अस्ति हामीले सुर्गाबाटै आएन।
87 दर्शनमा हालेको छु मैले, हेर्नु होला।
राष्ट्र मडियाको आयो, राष्ट्र मडियाको अस्ति खिच्दै खिच्दै आयो र
हजुर, ए आयो त, नारायण शिवकोटी च्यानलमा हालेको छु, नारायण शिवकोटी।
के भन्नुभयो? ए ल
यो चाहिँ 87 दर्शनमा आउँछ।
ए ल ए के जोखिदिन।
तथा फुड एन्ड फन फेस्टिभलको फाइदा उठाउन हुन सम्पूर्ण महानुभावहरूलाई आमन्त्रण गर्दछौँ। डाक्टर अनिल थापा बाल विशेषज्ञ, डाक्टर अनुपम घिमिरे MD general physician, doctor Dinesh Mit प्रसुति तथा स्त्री रोग विशेषज्ञ, डाक्टर प्रवेश कार्की नाक कान घाँटी रोग विशेषज्ञ। सम्पूर्ण डाक्टरहरूद्वारा निशुल्क स्वास्थ्य जाँच गराइन्छ भने पूर्वकै पहिलो साथै दशौं वर्षदेखि प्रियङ्का
आज कार्यक्रम दुधे बजार गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ र म दक्षिण समेत देखाउने छु तपाईँलाई। आज चाहिँ यो बजार यो कार्यक्रम तयार पार्न अलिकति ढिलो भएको छ। हामी आगामी कार्यक्रम अलिक छिट्टै तयार पार्नेछौँ र यो दुधेको राजमार्गबाट दक्षिणतर्फसम्म सडकको विस्तार बढ्दै गइरहेको छ। ठिकै छ, यहाँ भिडियो बनाउँदैछु, अँध्यारो छ। कान्ति पब्लिकेसन होइन, 87 दर्शन हो, भरे हेर्नु होला युट्युबमा, अँध्यारो भयो।
सेवा दिँदै आउनुभएका स्त्री प्रसुति तथा क्यान्सर रोग विशेषज्ञ डाक्टर प्रियङ्का कटुवालद्वारा निशुल्क परामर्श गराइन्छ।
यहाँ हेर्न सक्नुहुन्छ दुधे बजार यहाँका व्यापारी दाजुभाइ दिदीबहिनीहरूले हामीसँग गुनासो गर्नुभएको छ।
मिति यही फागुन 10 गते शनिबार, समय बिहान 10:30 बजेदेखि।
दुधे बजार टहरा सहितको उज्यालो बत्ती सहितको अझै पनि टहराहरू चाहिँ व्यापारीहरूलाई चाहिएको गुनासो गर्नुभएको छ।
बोर्डिङ स्कुल सम्पर्क 98 17 99 67 98 15 67 67 65।
त्यसै गरेर ढलनालामा ढकनको व्यवस्था, शौचालय निर्माणको कामलाई तीव्र गतिमा अगाडि बढाउन पनि आवश्यक र जरुरी रहेको छ भने बजार बजार हरेक साप्ताहिक रूपमा सम्बन्धित निकायले अनुगमन गर्न पनि खाँचो देखिएको छ।
साथै 11 गते आइतबार बिहान 10 बृहत कार्यक्रम रहनेछ।
आज कार्यक्रम खरिद बिक्रीमा तपाईँलाई कस्तो लागिरहेको छ?
संस्कार इङ्ग्लिस बोर्डिङ स्कुल तथा मेची हेल्थ फार्मेसीको संयुक्त आयोजनामा हुन गइरहेको तथा फुड एन्ड फन फेस्टिभलको फाइदा उठाउन
दुधे बजार गतिविधिमा खरिद बिक्री कार्यक्रम हुने गर्दछ भने यो बजार दक्षिण समय अझै बढ्दै गइरहेको छ। आज चाहिँ यहाँबाट दक्षिण र उत्तर महेन्द्र राजमार्गसँगै यो राजमार्ग सडकमा यो बजार लागेको छ।
डाक्टर अनिल थापा बाल डाक्टर अनुपम घिमिरे जनरल
अबको यस समय तपाईँलाई म उत्तरतर्फ लिएर जानेछु।
डाक्टर प्रवेश कार्की नाक कान घाँटी रोग विशेषज्ञ। सम्पूर्ण डाक्टरहरूद्वारा निशुल्क स्वास्थ्य जाँच गराइन्छ भने पूर्वकै पहिलो साथै दशौं वर्षदेखि प्रियङ्का क्लिनिक वृत्तमोडमा सेवा दिँदै आउनुभएका वरिष्ठ स्त्री प्रसुति तथा पाठेघर क्यान्सर रोग विशेषज्ञ डाक्टर प्रियङ्का कटुवालद्वारा निशुल्क परामर्श गराइन्छ। मिति यही फागुन 10 गते शनिबार, समय बिहान 10:30 बजेदेखि।
अबको यस समय तपाईँलाई म दुधे बजार सार्वजनिक शौचालय निर्माणका लागि माटो थुपारिएको कोट्याइएको ठाउँतर्फ लिएर जान गइरहेको छु।
झिलझिले 98 17 9 6 7 0 98 9 10 6 7 6 7 6 5। साथै 11 गते आइतबार बिहान 10 बजेदेखि बृहत सांस्कृतिक कार्यक्रम रहनेछ।
पोस्ट गरिदिनु पर्यो ल दाइ, हामी लाइक गरिदिन्छु है।
हेलो दाइ, यो मिडियामा जान्छ हो?
जान्छ त युट्युबमा आउँछ, युट्युबमा।
संस्कार इङ्ग्लिस बोर्डिङ स्कुल तथा मेची हेल्थ संयुक्त आयोजनामा हुन गइरहेको
यहाँ आलु धमाधम लाउँदै हुन्छ है।
ए हुन्छ त।
यो कुन आलु हो दाइ?
निशुल्क स्वास्थ्य फुड एन्ड फन फेस्टिभलको फाइदा
हजुर,
यो त हरेन आलु भनिन्छ हौ।
उठाउन हुन सम्पूर्ण महानुभावहरूलाई आमन्त्रण गर्दछौँ।
होलिन आलु।
डाक्टर अनिल थापा
हरेन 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 आलु।
यो आलु चाहिँ कहाँ उत्पादन भएको हो?
विशेषज्ञ,
यो तपाईँको यो इनोडाबाट आउँछ।
यिनीहरूबाट आउँछ। कसरी क्विन्टल पर्छ?
यो क्विन्टलको तपाईँको कसरी किलोको 100को 3 किलो भयो भने तपाईँको 40 रुपियाँ 3000 रुपियाँ क्विन्टल पर्छ।
अनि तपाईँहरूलाई कतिको फाइदा हुन्छ त?
फाइदा हामीलाई हुन्छ नि 1000-1500 रुपियाँ क्विन्टलको।
ए ल ठिक छ। यहाँ धमाधम आलु बोरामा हाल्ने काम भइरहेछ र भरे हेर्नु होला भिडियो युट्युबमा 87 दर्शनमा भिडियोलाई म चाँडै सार्वजनिक गर्नेछु। दर्शक महानुभावहरू, स्थानीय बजारमध्ये झापाको शिवसाक्षीमा अन्य कुन कुन बजारहरू स्थापित भएका छन्, कुन कुन बजारमा व्यापारीहरू आउने गर्नुहुन्छ यो विषयमा पनि तपाईँलाई म जानकारी गराउँछु।
64665। 11 गते आइतबार बिहान 10 बजेदेखि
तपाईँको 900 रुपियाँ भयो।
कार्यक्रम रहनेछ।
12,900।
झापाको शिवसाक्षीका बजारमध्ये शिवसाक्षीको दुधे पनि एउटा अभिन्न बजार हो। त्यसै गरेर माइरार बजार रहेको छ, त्यसै गरेर धौलेचोक रहेको छ, त्यसै गरेर चन्द्रडाँगी पनि एउटा बजार रहेको छ, त्यसै गरेर शिवगञ्ज बजार, जनता बजार, महाभारत बजार, बजारै बजारका पालिका, वडा कार्यालय, नगरपालिका, स्थानीय सरकार, सबै जनताको बजार। आज कार्यक्रम दुधे बजार गतिविधिमा अब म उत्तरतर्फ गइरहेको छु। सबैजनाले हेर्नुहोला। दुधे बजारमा देखिएका विभिन्न समस्यालाई मैले विगत लामो समयदेखि दुधे बजार गतिविधि कार्यक्रममा निरन्तर रूपमा उजागर गर्दै आइरहेको छु, उठाउँदै आइरहेको छु र सम्बन्धित निकायलाई ध्यान आकर्षण पनि गरिरहेको छु। दुधे बजारमा देखेका विविध समस्याहरू यहाँको स्थानीय सरकार, वडा कार्यालय र बजार समितिले समयमै समाधान गर्न पनि जरुरी रहेको छ। दुधे बजारको यो सडक साँघुरो बन्दै गइरहेको छ। साँघुरो बन्दै गइरहेको सडक, थपिँदै गरेका व्यापारी अनि बढ्दै गइरहेको व्यवसाय,
उसले के भन्यो भने नि डक्टरले चाहिँ राम्रै कुरा गर्यो।
यसतर्फ पनि सम्बन्धित निकायले आफ्नो ध्यान समयमा पुर्याउन सकोस्। व्यापारीलाई बजारमा खुल्ला रूपले सामग्रीहरू बिक्री वितरण गरिरहँदा टहराहरूको आवश्यक थप गर्नुपर्ने आवश्यकता देखिएको छ। र सार्वजनिक शौचालय चाहिँ अर्को समस्या, ढलानमा ढक्कनको व्यवस्था हुन पनि आवश्यक रहेको छ। आउनुहोस्, ढिलो नगरिकन म उत्तरतर्फ लिएर जाँदैछु तपाईँहरूलाई।
अन्धारोमा के भिडियो गरेको हो?
अब यो समय तपाईँलाई म यो सार्वजनिक जग्गा भएको क्षेत्रमा आइसकेको छु। यहाँ चाहिँ शौचालयको काम गर्नका लागि यहाँ माटोको कोट्याएको अवस्था रहेको छ। यो कामलाई चाहिँ तीव्र गतिमा अगाडि बढाउन आवश्यक रहेको छ र वर्षौँदेखि व्यापारीहरूका समस्याको रूपमा एउटा सार्वजनिक शौचालय पनि एउटा जटिल समस्या हो दुधे बजारमा आउने हरेक व्यापारीहरूका लागि। र यहाँ सुविधा सम्पन्न सार्वजनिक शौचालय बन्नेछ र यो काम चाहिँ तीव्र गतिमा अगाडि बढाउनका लागि दुधे बजार समितिलाई हाम्रो सुझाव रहेको छ हरेक व्यापारीको तर्फबाट। भने निर्माण सामग्री सडकमा थुपारिएको अवस्था रहेको छ। यो सडक नजिकै थुपारिएको निर्माण सामग्री चाहिँ कामलाई तीव्र गतिमा अगाडि बढाएर हटाउनलाई अप्ठ्यारो हटाउन आवश्यक रहेको छ, किनकि सडकमा आवत जावत गर्ने जो कोहीलाई पनि अप्ठ्यारो स्थितिको सिर्जना हुन सक्ने र दुर्घटना हुन सक्ने भएकाले यसतर्फ पनि दुधे बजार समितिको समयमा आफ्नो नजरहरू जनताका समस्यातर्फ लाग्न सकोस्। साँझ झमक्क परिसकेको अवस्था रहेको छ।
अझै पनि यो ठाउँमा एउटा बत्ती चाहिँ आवश्यक रहेको छ। यहाँ यतातर्फ चाहिँ एउटा बत्ती भइदिए चाहिँ थप उज्यालो हुने थियो।
शनिबार, समय बिहान 10:30।
एउटा मात्रै बत्तीले चाहिँ उज्यालो हुन अझै सकेको छैन। यसतर्फ पनि दुधे बजार समितिको ध्यान आकर्षण हुन सकोस्।
बोर्डिङ सम्पर्क 9817996700, त्यसै गरी 9852676765। साथै 11 गते
के हाल्दैछ कान्छो?
चेरेङ।
आइतबार बिहान
के हाल्दैछ आज?
हाते चेरेङ।
बृहत सांस्कृतिक
हँ,
हाते चेरेङ।
कार्यक्रम रहनेछ।
के हो त?
चेरेङ।
कसले दियो फ्रीमा?
त्यही बेच्नु।
त बेच्न लाने?
अँ।
अनि खोइ तेरो घोडा आज
इङ्ग्लिस बोर्डिङ स्कुल तथा मेची
आउँदैछ त सिटी।
सिटी आउँदैछ।
अँ।
संयुक्त आयोजनामा हुन गइरहेको निशुल्क स्वास्थ्य शिविर तथा फुड एन्ड फन फेस्टिभलको फाइदा
यता हेर्न मजाले, भरे हेर्नु युट्युबमा। ल,
100को दाममा।
उठाउन हुन सम्पूर्ण महानुभावहरूलाई आमन्त्रण गर्दछौँ। डाक्टर अनिल थापा बाल विशेषज्ञ, doctor Anupam Ghimire MD general physician, doctor Dinesh Mit प्रसुति तथा स्त्री रोग विशेषज्ञ, डाक्टर प्रवेश कार्की नाक कान घाँटी रोग विशेषज्ञ।
आज कार्यक्रम दुधे बजार गतिविधि यति नै।
सम्पूर्ण डाक्टरहरूद्वारा स्वास्थ्य जाँच गराइन्छ भने पूर्वकै पहिलो साथै दशौं वर्षदेखि प्रियङ्का क्लिनिक बिर्तामोडमा सेवा दिँदै आउनुभएका वरिष्ठ स्त्री प्रसुति तथा पाठेघर क्यान्सर रोग विशेषज्ञ डाक्टर प्रियङ्का कटुवालद्वारा निशुल्क परामर्श गराइन्छ।
आगामी अङ्कका दुधे बजार गतिविधिमा उपस्थित हुने बाचा गर्दै झापाको शिवस्ताक्षीको दुधे बजारमा एउटा खुसीको खबर, सार्वजनिक शौचालय निर्माण कार्यका लागि निर्माण सामग्री थुपारिएको छ। जमिनलाई कोट्याएर छाडिएको अवस्था रहेको छ।
मिति यही फागुन 10 गते शनिबार, समय बिहान 10:30 बजेदेखि।
यसलाई पनि दुधे बजार समितिलाई आफ्नो कामलाई तीव्र गतिमा अगाडि बढाइदिनु हुन हरेक व्यापारीहरूले अनुरोध गर्नुभएको छ।
स्थान संस्कार इङ्ग्लिस बोर्डिङ स्कुल झिलझिले। सम्पर्क 9817996700, त्यसै गरी 9852676765।
हवस् त, स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्, सडक राजमार्ग क्षेत्रमा बिस्तारै सावधानपूर्वक सवारी कुदाउनुहोस्, ढलाना क्षेत्रमा फोहोर मैला नफाल्नुहोस् भन्दै आजको कार्यक्रम दुधे बजार गतिविधिबाट म कार्यक्रम प्रस्ता नारायण शिवगति पनि यतिमै बिदा हुन चाहन्छु।
साथै 11 गते आइतबार बिहान 10 बजेदेखि बृहत सांस्कृतिक कार्यक्रम रहनेछ।
तपाईँको समय शुभ रहोस् र अहिलेसम्म पनि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सतासी दर्शन र नारायण शिवगतिमा भिडियोलाई हेर्नुहोला, बढीभन्दा बढी सेयर गरिदिनु होला।
संस्कार इङ्ग्लिस बोर्डिङ स्कुल तथा मेची हेल्थ फार्मेसीको संयुक्त आयोजनामा हुन गइरहेको निशुल्क स्वास्थ्य शिविर तथा फुड एन्ड फन फेस्टिभलको फाइदा उठाउन हुन सम्पूर्ण महानुभावहरूलाई आमन्त्रण गर्दछौँ। डाक्टर अनिल थापा बाल विशेषज्ञ, doctor Anupam Ghimire MD general physician, doctor Dinesh Mit प्रसुति तथा स्त्री रोग विशेषज्ञ, डाक्टर प्रवेश कार्की नाक कान घाँटी रोग विशेषज्ञ। सम्पूर्ण डाक्टरहरूद्वारा निशुल्क स्वास्थ्य जाँच गराइन्छ भने पूर्वकै पहिलो साथै दशौं वर्षदेखि प्रियङ्का क्लिनिक बिर्तामोडमा सेवा दिँदै आउनुभएका वरिष्ठ स्त्री प्रसुति तथा पाठेघर क्यान्सर रोग विशेषज्ञ डाक्टर प्रियङ्का कटुवालद्वारा निशुल्क परामर्श गराइन्छ। मिति यही फागुन 10 गते शनिबार, समय बिहान 10:30 बजेदेखि। स्थान संस्कार इङ्ग्लिस बोर्डिङ स्कुल झिलझिले।